अस्मिता डल्लाकोटी भन्ने मान्छे यहाँ बोर्डरमा किलेर हिँडेछ भन्ने हुनु पर्यो नि।
मारिदिन्छ अहिले, मारिदिन्छ अहिले।
जाम के हुनु के हुन्न
होइन एकैछिन।
होइन, हजुरलाई नै गाह्रो भयो, गर्नु सक्न नि शरीरमा आउनलाई त।
होइन, अब दिनमा सूर्य नजिकै पर्नु भएछ कि फेरि।
फेरि त्यस्तो के,
बल्ल लामो लगेर पानी हाल्नु पर्यो।
त्यही भएर पो हाँसेकी।
होइन यो चाहिँ हजुर म यहाँ तामनगर आउनुलाई अनि भाग्यमानी रहेछ, आज घाम लाग्यो के अरे। आउँदैछु म, रमाइलो हुने भयो के हुने। ल यो चाहिँ रेणुका भट्टराई बहिनीसँग कुरा हुँदै थियो, म आउँदैछु भनेर भनेको छु, तर उहाँहरूलाई चाहिँ यो मेरो सबै प्लानिङको बारेमा चाहिँ थाहा छैन है। भिडियो हेर्नुहोस्, भिडियो कसरी बनाउनु तपाईँले अब हाइलाइट त हेरिसक्नुभयो, भिडियो चाहिँ कसरी बनाऊ भन्ने कुरा चाहिँ यो सब भिडियो अन्तिमसम्म हेरेपछि तपाईँलाई थाहा हुन्छ। रमाइलो गर्ने प्रयत्न गरेको छु, भनिसकेको छु, तपाईँहरूले भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ, माया गरिदिनुहुन्छ भन्ने आशा छ। हेरौँ भिडियो। ल दर्शक पनि हामी चाहिँ यहाँ रेणुकाको घर पुग्यो। हजुर ए ल दुई तिन पटक यस्तो गराउने, अब गराउनु न के
होइन, त्यस्तो नि त आफूलाई थाहा हुँदैन, हामीलाई त केही छैन, हामी जेमा पनि जान सक्छौँ। हजुर आफ्नो
होइन। मलाई अस्ति त म मोटामा हेरेको बेला बोक्सी राख्नुहुन्थ्यो, त्यही भएर खै नाम त लिनै हो। जाऊँ होइन, होइन अब हुन्न के, अझ यसो सुनपानी खाएर निस्क्यौँ, केही हुन्न।
होइन म भाइ, हामी
त्यो दुई तिन पटक झोके त्यस्तो हुन्न कि है।
होइन हामी जाने हजुरले टेस्ट गर्नु घरमै गएर
जाम कि म अब यहाँ आएँ।
होइन, हामी पुगेन पनि त जान्ला नि त।
यत्न आएछ
हामी बिचरा उहाँलाई कति गाह्रो भयो, उहाँले हुन्छ हुन्न भनेर होइन नि त बरा, उहाँले आफूले मलाई भोलिदिउँसो भन्नु भएन।
केही हुन्न जान अब। गाडी गयो।
कति बेला आफैलाई एट्याक गरेर गाडी लिएर हिँड्नु भयो, आफ्नो बुढै होसमा छैन बिचरा, आफू होसमा भएर गाडी बन्द गरिदिन पनि सक्नु भएको छैन।
अस्मिता जाने कि नजाने भन्नु त, के गर्ने भन्नु त?
हुन्छ कि यस्तो? मैले धेरै मलाई
होइन, गाडी त रोकेको भगवान्ले आफै बाटो लाउनुहुन्छ कि, त्यस्तो भयो भने त ब्रेक लाग्छ नि आफै, भगवान्मा त विश्वास हुन्छ कि होइन
विश्वास त हुन्छ बिचरा, मलाई हजुरलाई गाह्रो भएको देखेरै मलाई हिँड्न मन लागेन कि। म पनि एकदमै भगवान् आश्रित हो।
नाइ नाइ, यस्तो के पटक पटक भयो मन्दिरमा गएको चन्दा पनि त यसरी पानी फुटेको छ, त्यो त जौँ नाङ हेरेन।
है। खास यस्तो थियो कि कुरा
हजुरलाई जो यस्तो
पानी लाऊ।
सुन्नु त, मलाई यो कहिले काहीँ के हुन्छ नि, कहिले यस्तो बेला म कहाँ झोक्छ, त्यो बोक्सिनी आयो कि भन्ने चाहिँ गराउँछ, तर वास्तवमा बोक्सिनी त हुन्न हुन्छ नि त,
हजुर खै बक्सिङमा त मलाई पनि विश्वास लाग्दैन कि नै, भगवान्प्रति एकदम विश्वास लाग्छ, तर
विश्वास छैन नि। मलाई बेला मौका यसो गराउने बोक्सिनी छन् कि भनेर हो, बोक्सिनी चाहिँ नभए पनि केही हुन्न फेरि, हुन्छ हुन्न भन्नु।
खै बोक्सी त छैन, हामीलाई त बोक्सी थाहा लाग्दैन, अहिलेसम्म बोक्सीमा विश्वासै गरिँदैन।
हामीलाई बोक्सी हुन्छ भने त अब हामीलाई लाग्दैन होइन।
त्यो त मैले मजाक गरेको, मलाई माफ गरिदिनु।
होइन,
यो सबै रेणुकाको खेल हो होइन, यो खास हामीले गराउने भनेको यहाँ अस्मितालाई भनेर यति गरेको, यहाँ क्यामेरा छ, उहाँ गाडीमा क्यामेरा लाख।
मुसी लाग्ने
मैले यस्तै मजाक यस्तै पुरानो भिडियोहरू गर्छु, सरी माफ गर्नु ल मलाई।
बल्ल लामो लगेर पानी हाल्नु पर्यो।
त्यही भएर पो हाँसेकी हो।
होइन खास चाहिँ मेरो एउटा यो भिडियो बनाउनुको तात्पर्य चाहिँ के हो भने
दिदीहरूले भन्छ त्यति बेला प्र्याङ्क बनाउने अङ्कललाई भेटाइदिनु भनेर।
होइन, मलाई भगवान्को नाम लिँदाखेरि
दाइले
होइन, अझै पनि यस्तो हामी न
मलाई एकदमै भगवान्प्रति विश्वास।
दाइले भन्छ
अझै त धेरै भिडियोहरू मैले यस्ता बनाएँ होइन,
धेरै गर्नुहुन्छ प्र्याङ्क गर्ने दाइ।
म त
अहिले पछिल्लो पटक चाहिँ यो कन्टेन्ट किनभने अझै पनि प्रथा यस्तो छ कि गाउँतिर बोक्सी छ भन्ने होइन, अहिले बिमारी भए पनि धामी झाँक्री गर्नतिर लाग्नुहुन्छ नि, उहाँहरूको लागि
बोक्सी छ भन्ने त एकदम, बोक्सी त हुँदै हुँदैन नि त। म बोल्दा फेरि चापी खोल बन्द गर भन्छु।
कहाँ गर्नु त नि मेरै प्लान हो, अनि चाबी बन्द गर्ने।
खास गरेर
उसै प्लान हो रे के, मलाई प्र्याङ्क गर्नु खोजेको रे खास।
उसले फेरि हाँसेको
मैले फेरि थाहा पाइहालेँ।
यहाँ फेरि क्यामेरा देख्नु भएछ त्यहाँ,
मलाई थाहा पाएँ कि मैले।
क्यामेरा त मैले पनि देखेको थिएँ, तर भिडियो बनाएको भन्ने भएन कि।
कानमा आएर भन्नु थियो कि मलाई दिदीले त।
हामी चाहिँ उहाँबाट म हिँडेदेखिबाट
म मात्रै हुन्छ।
सब यही प्लान थियो। एकदम सरी यसको लागि, तर मैले जे जे गरे पनि यसको लागि म दुःख एकदम तपाईँलाई दुःख दिएकोमा सरी।
होइन, भगवान्कै कुरामा फेरि यस्तो हुन्छ नि त, भगवान्को कसरी
तर एउटा चाहिँ यो भिडियो मैले किन अब यस्तो छ कि सिधै भिडियो बोक्सिनी हुन्नन् यस्ता हुन्नन् भनेर कसैले पनि हेर्नुहुन्न, अलिकति सबै चिजलाई मसला चाहिने होइन, त्यो मिठो बनाउनलाई यो अलिकति मसला भरेको
मेरो कस्तो हात्ती गऱ्यो कि म त
त्यही त क्या हो,
मात्र हो।
तपाईँलाई थाहा छैन भनेको भए छ्या, म त मलाई मात्रै थाहा होला
त्यस्तो मजाले गाडी चलाएर यही भाइको गाडीमा बसेर
कस्तो बिच बिचमा त्यस्तो भएपछि
भनिरहेको डर भनेर।
खासै दर्शक पनि यो सबै भिडियो बनाउनको यो सबै यसको चाहिँ श्रेय चाहिँ हाम्रो रेणुका बहिनीलाई जान्छ, अत्यन्तै
त
म त सरी, अस्मितालाई प्र्याङ्क गर्न खोजेको हो।
चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ। खास यो भिडियो बनाउन खोजेको अस्मिता डल्लाकोटी यहाँ आएको बेलामा चाहिँ हामीले एउटा स्मृति एउटा बनाऊँ।
तिमीलाई थाहा थियो, मलाई भन्नु पर्दैन।
म बाठी रहेछु भन्ने कुरो बल्ल प्रमाणित भयो।
हो साथी, अब चाहिँ थाहा भयो है, दोरीमा मात्र होइन चाहिँ रियलमै बाठी हुनुहुँदो रहेछ।
हुन्छ।
यो सब प्लान एकातिरबाट फेल भयो भने एकातिरबाट पास भयो होइन।
दिदीहरूलाई भयो कि मलाई त यति यति हाँसेँ, अब उहाँहरू थाहा पाउँछ भने यसरी हाँसेको कि म त यसरी।
यो चाहिँ एउटा सम्झनाको लागि भिडियो बनाएको थिएँ, एकदम सरी। अहिले मुख त ढोकिरहेको थिएँ कि, त्यही त भनेको।
अँ के हाँसेको हाँसै हुनुहुन्थ्यो कि होइन?
ऊ हाँसिछ भन्दै थिएँ म त न।
हामीले फेरि भइसक्यो, अब तपाईँलाई अगाडि राखेर अनि तपाईँलाई चाहिँ यो तपाईँबाट रियाक्सन निकालौँ भन्नेमा थियौँ होइन।
मलाई पनि थाहा छैन भनेर अस्मिताले त त्यो नभन्नु भनेर पनि हो। ए
फेरि सिधै अगाडि बस्दा पहिले आउट गर्नुहुन्छ कि भन्ने भएर।
त्यही माथि म यस्तो कुरामा लाग्दिनँ,
मलाई प्र्याङ्क जस्तो लागेन भाइ अहिलेदेखि,
मलाई नि अहिले पनि
ए
त्यही म चाहिँ हजुरको ऊ देखेर थाहा भइहाल्यो कि मलाई फेरि।
त्यो प्र्याङ्क जस्तो नि लाग्छ, तर मलाई त नि अहिले पनि प्र्याङ्क जस्तो लागेन, मेरो मनले त मानेन।
अहिले पनि प्र्याङ्क जस्तो लागेन के, रियलै भगवान् जस्तो लाग्यो।
आमा बिचरा।
सो ल यो भिडियो यहीँ सक्दै।
फोनमा म बाहिर बाटो आएर फोनमा बोलेको कारण त्यही हो।
सो दर्शक पनि एउटा भिडियो बनाएँ, भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यो सल्लाह सुझाव सहितको छोटो
ख्याल गर्नु थियो किन म दाइसँग बोल्दा बाटोमा आएर फोनमा बोलेको थिएँ बिहानदेखि।
कति डर लाग्यो हामीलाई यहाँ,
प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। विशेष गरेर यहाँ एकदम चर्चित लोकदोहोरी गायिका, एकदम सबैले सर्वाधिक रुचाई गायिका यहाँ अस्मिता डल्लाकोटी हुनुहुन्छ, हाम्रो लाइभ दोहोरीको क्युन।
हेलो नमस्कार। प्यारी। ए तर दाइको प्रयास राम्रो थियो तर असफल हुनुभयो।
एकातिर असफल भएन, अर्कोतिर सफल भयो।
यता यता
यता बिचरा यहाँहरूको डर एकदम आइरहेको थियो। सो तपाईँहरूले यसमा चाहिँ फन सँगसँगै डरको रियाक्सन पनि देख्न सक्नुहुन्छ।
एकदमै डर
अस्मिता पनि हाँसो हाँसी दिने, मैले त हेर्न पाएन, अब भिडियोमा हेरौँला होइन। अनि यहाँ सँगै हाम्रो अत्यन्तै चर्चित गायिका रेणुका भट्टराई, जो अहिले पछिल्लोपल्ट दुईवटा एउटै आमाबाट जन्मे जस्ता हुनुहुन्छ यहाँहरू होइन।
म त भिडियो हेर्दै हाँस्दै।
यो सबै गरेर अब यहाँ एकदम हाम्रो बहिनीको बर्थडे, रेणुका बहिनीको बर्थडे
अनि हामी
त्यही त बिहान मलाई के भएको थियो भने एकचोटि म भन्छु
पनि नजिक आएको, अनि
कहिले हो र?
है,
यो बर्थडेलाई पनि बर्थडे विस पनि यही कमेन्टमा सबैजनाले गरिदिनु होला। त्यो भिडियो कमेन्टहरू पढेर मैले फेरि यिनलाई सुनाउने छु होइन, बर्थडे आउँदैछ। सो
बिहान एकचोटि म सागर दाईलाई भन्छु भनेर फोन गर्न आउनु भएको थियो, अनि फोन गर्न घरको वरिपरि पनि देखिनु भएको थिएन, कहाँ गएर
मेरो जस्तै रहेछ।
म बाटा गएर बोलेको थिएँ।
फोन त्यहीको मलाई शङ्का लाग्थ्यो क्या, किन
बाहिर गएर
अनि ऊ पनि कति इनोसेन्ट भएको त दाइलाई यस्तो हुन्छ
त्यसको लागि किन टाढा जानु पर्छ र
ऊ त सबै
अब
भन्ने लाग्थ्यो मलाई।
हिँड्ने बेला
यिनी चाहिँ फेरि मेरोसँग सँगै भिडियो गर्ने, हाम्रो धेरै भिडियो छैन तपाईँले अब किनभने यो भिडियो गरेपछि बल्ल हेर्नुहुन्छ नि
हेर्न थिएन।
मेरो रिदानलाई एकदम रहर छ अरे, अब एक दिन खै।
थाहा हुन्छ। अनि सबभन्दा फेरि एउटा समस्या के थियो भने तपाईँले थाहा पाउनुहुन्छ कि भन्ने चाहिँ हामी त तपाईँलाई मैले फेरि त्यो जो भाइले हेर्नुहुन्छ भन्नु त नि उहाँको मम्मी होला भन्ने सोचेको
हाते भलु।
हो हो हो।
थिएँ कि हो। अनि तपाईँको म उहाँ तपाईँकोमा गएको बेलामा म भिडियो कल गरेर भाइसँग देखेको थिएँ होइन उहाँ।
होइन रिदान उहाँ नानगाड गएको बेलामा मलाई त प्र्याङ्क गर्ने अङ्कलसँग भेटाइदिनु
रिदम। ए ए
उसले
भनिरहेको छ कि उसले मलाई।
अँ ए त्यसले एकदमै हेर्छ भाइ
रेणुकाले मैले चिनेको छु भन्दाखेरि पत्ता आइन्छ तिनले, अनि चाहिँ म भिडियो कल गरेरै कुरो भएको थियो।
मैले
प्र्याङ्कहरू
उसलाई एक दिन गर्नु पऱ्यो कि मलाई
त
एकदमै।
किडन्याप गरे जस्तो गरी गर्नु पऱ्यो।
के उसमा युट्युबमा आउँछ भाइको यो
युट्युबमा आउँछ। सो चाहिँ अब
अब तपाईँहरू
ल
यो भिडियो बनाएको थियौँ।
जताततै तपाईँहरू
सक्नु अब।
अब सबैजनालाई विशेष गरेर यति हो कि हाम्रो मैले भिडियो बनाउनु तात्पर्य यही हो कि अझै पनि हामी यो अझै पनि यो प्रथा हाम्रो अलि विगततिर छ, गाउँतिर
भाइरल भाइरल
छ बोक्सी भन्ने छ
अझै पनि मान्नुहुन्छ बोक्सी धामी झाँक्री गर्ने कुराहरू यो चाहिँ खासमा होइन, तर भगवान्प्रति आस्था सबैको हुन्छ। एउटा आस्था हामीसँग सबैसँग भगवान्प्रति छ, तर भगवान्प्रति आस्था छ भन्दैमा आफू स्वास्थ्यको अलिकति कमजोरी हुँदाखेरि नजिकको स्वास्थ्य चौकी हस्पिटलसँग गएर कनेक्ट गर्नुहोस् होइन, डक्टरसँग
छ एकदमै छ।
के यस्तो छ कि
परामर्श लिनुहोस्।
एकचोटि हाँसेर मुखमा सुपारी चाहिँ झन्डै निस्केको, मम्मीले निस्केको बेला सुपारी दिनु कि मलाई चपाउँदा चपाउँदा
अनि त्यो हामी दुईजना हटाउनु
अब यिनले त खै उनले त
परेछ।
सबैलाई थाहा, हामी दुईजना मात्रै।
उसलाई पनि
होइन, खास उहाँलाई चाहिँ हामीले थाहा छैन भनेरै गरेको थियौँ, रेणुकालाई त पहिले थाहा थियो किनभने
कसरी थाहा पायो त अस्मिता?
मलाई कसरी थाहा भने मैले क्यामेरा देखेँ अनि दाइको रियाक्सनमै कता कता डाउट लाग्यो क्या, अनि उनलाई हेरेको ऊ फेरि हाँसिरह है,
क्यामेरा देखेर उहाँले चिमर्दै हाँस्दै गर्नु थियो त, मैले मलाई थाहा भयो।
कानमा त भन्थ्यो कि उसले, कानमा भनेको सुने तर फेरि
अनि थाहा भयो। मैले उसलाई कानमा सुन न, कानमा मैले अगाडि क्यामेरा छ है भने उसले होइन होइन भन्दै
कानमा कुरा पताइने
चाहिँ सुनेन कि।
थियो कि।
तिमीले भिडियो बनायो चाहिँ भन्ने भयो तपाईँलाई।
भनेको थियो कि
मैले होइन होइन भनेको थिएँ र पनि पताउँदैन।
ठिक छ, ओके, एउटा संयोग भयो जोडिने, यो सधैँलाई सम्झना हुन्छ।
एकदम
खास गरेर अस्मिता बहिनीसँग भेट्दा यसरी भेट गर्नु पनि ठुलो कुरा हो होइन। अब चाहिँ यो है भने चाहिँ ठ्याक्कै चिन्नुहुन्छ होला नि होइन।
पहिला नि हेर्दै रहेछु मैले तपाईँको भिडियो, तर तपाईँलाई ख्याल गरेँ
मलाई
दाइको फ्यान चाहिँ युकेमा नि एकदम धेरै हुनुहुन्छ फेरि।
है।
धेरैले के भन्नुहुन्छ भने म बोल्छु नि, बोलेपछि तपाईँ होइन प्र्याङ्क गर्ने भन्नुहुन्छ। त फेरि यति हेर्दै हेर्दै पनि भिडियो र ममा के फरक छ यार, त्यो खासै म त्यत्रो मेला महोत्सवतिर जाँदा पनि एकदम कमले चिन्नुहुन्छ कि, त म बोलेपछि ए तपाईँ त प्र्याङ्क, म त फ्यानो फ्यानो भन्दै आउनुहुन्छ कि।
यस्तो कि तपाईँको फेसमा ध्यान भन्दा प्र्याङ्कमा धेरै ध्यान हुन्छ नि त, त्यो
हो, त टोनहरूमा ध्यान हुन्छ क्या।
गाडीभित्रै भन्ने भनेको
भएर हो कि।
जाम।
तपाईँहरू भित्र बस्नै मान्नु भएन अनि
सो यो चाहिँ हामीले एउटा प्र्याङ्क गरेको थियौँ दर्शक बिन, अहिले भिडियोबाट छुट्छौँ,
अब
गाडीभित्रै भन्ने
यही हो।
हामी सुनाउली जान्छौँ।
भनेको
डर लाग्यो, कति डर लाग्यो।
ल जाऊँ ल।
अच्छा पछि चाहिँ अब हामी सबै जुटेर अस्मिता बहिनी पछि डिजिएसमा आएर चाहिँ लाइभ दोहोरी गाउनुपर्छ है, है।
ए हस् ल।
पक्का प्र्याङ्क नै हो नि,
ढुक्क हुनु।
र बाँकी चाहिँ हाम्रो दोहोरीहरू पनि डिजिएस नेपालमा गएर हेरिदिनु।
प्र्याङ्क नै हो नि।
अब अस्मिता बहिनीलाई पनि लिएर आएर म छिटै दोहोरी गाउने छु। रेणुका बहिनी र हामीले त गाइसकेका छौँ होइन।
गाइसकेका छौँ।
Bye guys, love you.
फेरि पनि गाउँछौँ भन्नु।
बाई।
ल।
ल।
रातको।